लाई अनि मैले आज गर्नुपर्ने चाहिँ आदरणीय हाम्रा पास्टर, डिकन, एल्डर लगायत जति पनि तपाईँहरू अगुवाजन हुनुहुन्छ, अग्रजहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह भन्न चाहन्छु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले चाहिँ उहाँको असीमित भण्डारबाट चाहिँ केही उहाँका हृदयका कुराहरू चाहिँ बोल्ने मलाई मौका दिनुभएको निम्ति प्रभुलाई धन्यवाद र सञ्चालन गर्ने सिस्टरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँले मलाई यो समय दिनुभएको निम्ति। मेरो वचनको उसमा जानुभन्दा अगाडि चाहिँ म मेरो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ सोमाया तामाङ हो, तर मैले चाहिँ बप्तिस्मा लिँदाखेरि चाहिँ सोमू तामाङबाट चाहिँ बप्तिस्मा लिएको हुनाले चाहिँ म प्रायः जसै सोमू तामाङ नै राख्ने गर्छु। अनि मेरो स्ट्याटस भन्नुपर्दा चाहिँ म चाहिँ अहिले यो सानोतिनो यस्तै सहकारीहरूमा यस्तै काम गरिरहेको छु, जबहरू। अनि स्टडी चाहिँ मैले खास ब्याचलर, अहिले म ब्याचलर गरिरहेको छु। र मण्डलीमा चाहिँ सेवकाई गर्ने उसमा चाहिँ म साधारण विश्वासी मात्रै हो, अहिले म नि सिकिरहेको छु, त्यति मात्रै भन्न चाहन्छु। र मेरो म्यारिड स्ट्याटसमा भन्नुपर्दा चाहिँ म म्यारिड हो, तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु। हुन्छ, आज मैले चाहिँ तपाईँहरूको माझमा चाहिँ अनि अनुग्रहको समयलाई चाहिँ कसरी चिन्ने र जीवन र न्यायको चुनावमा चाहिँ को चाहिँ प्रवेश गर्ने भन्ने बारेमा चाहिँ मैले छोटो वचन लिएर आएको छु। सायद अब हिजो चाहिँ म प्रार्थनामा चाहिँ बसिरहेको थिएँ र परमेश्वरसँग चाहिँ मैले अगुवाई मागेको थिएँ कि प्रभु, तपाईँले चाहिँ कुन वचन चाहिँ हाम्रो मण्डलीमा खाँचो छ अनि हाम्रो यो अनलाइन सङ्गतिमा चाहिँ खाँचो छ, प्रभु तपाईँ मसँग भइकन चाहिँ प्रभु तपाईँले नै बोल्नुहोस् भनिकन चाहिँ मैले चाहिँ अनि प्रार्थना गर्दै गर्दा चाहिँ उहाँले चाहिँ मलाई यो वचन देखाउनु भएको कारण चाहिँ आज म यो वचन चाहिँ तपाईँहरूको बिचमा चाहिँ प्रकट गर्न गइरहेको छु। हुन्छ, तपाईँहरू पनि निकाल्न सक्नुहुनेछ। म पुरानो करारको यो उत्पत्तिको पुस्तकबाट चाहिँ लिन गइरहेको छु। उत्पत्ति 18 र 19 अध्यायलाई लिएर चाहिँ म तपाईँहरूसँग चाहिँ केही वचनहरू बाँड्नेछौँ। उत्पत्ति 18 र 19 पदबाट यहाँ चाहिँ दुईवटा परिवारको विषयमा चाहिँ यहाँ भनिएको छ। एउटा चाहिँ अब्रामको परिवार छ भने एउटा चाहिँ लोतको परिवारलाई चाहिँ हामी पाउँदछौँ। 18 अध्यायमा चाहिँ हामीले के पाउँछौँ भने चाहिँ अब्रामलाई भेट्नको निम्ति चाहिँ स्वर्गदूत सहित परमेश्वर चाहिँ अब्रामलाई भेट्न आएको हामी 18 अध्यायमा पाउँछौँ भने 19 अध्यायमा पनि अनि स्वर्गदूतहरू चाहिँ अनि लोतलाई भेट्न आएको अवस्थामा हामी पाउँदछौँ। सायद समय 30 मिनट मात्रै होला, हामी यो सरर पढ्नेछौँ। म सुरु गर्नेछु। 18 अध्यायमा चाहिँ यसरी लेखिएको छ, हिउँदको गर्मीमा माम्रेका फलाटका रुखहरू नेराको आफ्नो पालको ढोकामा अब्राम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेको देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। तिनले भने, हे मेरा प्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउनेछु र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र त्यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला। उनीहरूले भने, जाऊ, तिमीले भने अनुसार गर भनेर चाहिँ यहाँ भनिएको छ। तिनजना चाहिँ अब सरी, मेरो यहाँ म चाहिँ मोबाइलबाट भएको कारण, डाटाबाट चाहिँ आएको कारण चाहिँ यहाँ फोन आएर डिस्टर्ब भयो। अनि तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ?
सुनेको
हुन्छ, यहाँ चाहिँ यहाँ चाहिँ के भनेको छ भने चाहिँ परमेश्वर चाहिँ मानिसको रूपमा चाहिँ आब्रामलाई चाहिँ भेट्न आएको हामी यहाँ पाउँदछौँ। अनि आब्रामले चाहिँ के गरेको छ त, परमेश्वरका अनि स्वर्गदूतहरूलाई चाहिँ यसै नजानुहोस् अनि फेरि तपाईँहरू आएर केही खानेकुरा खाएर जानुहोस् भनेर चाहिँ यहाँ आब्रामले चाहिँ आफ्नो पाहुनालाई चाहिँ आदर संस्कार गरे चाहिँ बोलाएको अवस्था छ। त्यसै गरी यहाँ 6 पददेखि म पढ्दै जानेछु। तब आब्राम झट्टै पालमा सारा कहाँ गएर भने, तुरन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। आब्राम आफै चाहिँ बथानसित कुदेर गए र एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरन्तै त्यो पकायो। तब तिनले दही, दुध र त्यो पकाएको बाछोको मासु लगेर उनीहरूका सामु टक्राए। उनीहरूले नखाउन्जेल तिनी उनीहरूकै नजिक उभिरहे। अनि 9 पदमा यसरी भन्छ, अनि उनीहरूले तिनलाई सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? तिनले भनिन्, तिनी त पालमै छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो सालमा यही समयमा म निश्चय नै तँ कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराको एकजना छोरो जन्मेको हुन्छ। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्तिर सुनिरहेका थिइन्। आब्राम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? तब परमप्रभु अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्किआउनेछु र साराको एकजना छोरो हुनेछ भनेर चाहिँ यहाँ परमेश्वरले भनिएको छ। साँच्चै नै हामी चाहिँ कतिपय अवस्थाहरूमा चाहिँ हामी चाहिँ हाम्रो इच्छा अनि हामी चाहन्छौँ कि यो समयमा चाहिँ हुने कुराहरू, तर परमेश्वरले चाहिँ कुन अवस्थामा चाहिँ साराको जीवनमा चाहिँ एउटा छोरा जन्माउनेछ भनेर चाहिँ भनिएको छ भने चाहिँ तोकिएकै समयमा चाहिँ उहाँले चाहिँ सबै कुरा ल्याउनुहुन्छ। अनि भनेको छ पृथ्वीमा हेऱ्यौँ भने चाहिँ यदि मानिसको जीवनमा हेऱ्यौँ भने साराको चाहिँ जुन रजस्वला बन्द भएको अवस्थामा छ भने चाहिँ अनि आब्राम चाहिँ वृद्ध अवस्थामा छ। पृथ्वीमा हेऱ्यौँ भने यो कुरा सम्भव नै छैन, किनकि वृद्ध अवस्था भइसक्दा र रजस्वला बन्द हुँदाखेरि चाहिँ सन्तान नहुने कुरा छ। तर परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ त, अनि तिमीहरूको चाहिँ एउटा सन्तान हुनेछ भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यसकारण चाहिँ सारा चाहिँ हाँसेको छ। साँच्चै नै हामीले हेऱ्यौँ भने चाहिँ हामी कतिपय अवस्थाहरूमा चाहिँ हामी चाहिँ संसारलाई हेर्छौँ। संसारलाई हेर्दाखेरि कुनै हामी यस्तो समस्याहरूमा पर्दाखेरि भयो, कुनै बन्धनमा हुँदाखेरि, अभावमा हुँदाखेरि चाहिँ यो कुरा चाहिँ हुँदैन, यो जीवनमा चाहिँ हुँदैन भनेर चाहिँ हामी पनि त्यस्तै सोची पठाउँदछौँ। तर परमेश्वरको निम्ति चाहिँ कुनै समय, कुनै परिस्थिति र कुनै चिजले चाहिँ उहाँलाई चाहिँ केही असर पर्दैन। उहाँ चाहिँ सबै थोक गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। यसकारण चाहिँ यहाँ चाहिँ उहाँले परमेश्वरले भनेको छ कि आउँदो साल चाहिँ तोकिएकै समयमा चाहिँ म तिमी कहाँ आउनेछु र साराको चाहिँ एकजना छोरो भएको छ भनेर चाहिँ यहाँ भनिएको छ। त्यसै गरी यहाँ तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, त हाँसेकै होस्। यो यहाँ चाहिँ हेऱ्यौँ भने चाहिँ 18 पदमा चाहिँ आब्रामको जीवनमा चाहिँ परमेश्वरले चाहिँ एउटा आशिष लिएर आएको छ भने हामी हेर्छौँ भने अब सदोम र गमोराको निम्ति चाहिँ यहाँ 16 पददेखि हामी चाहिँ हेर्दै गयो भने चाहिँ आब्राम चाहिँ परमेश्वरसँग चाहिँ कुरा गरिरहेको अनि उहाँलाई के चुनाव अनि दुष्टहरूको बिचमा म यो धेरै पढिरहने छैन, किनकि तपाईँहरूलाई पनि थाहा छ आब्रामले चाहिँ कति 50 जना धर्मीजन भए यो सहरलाई नष्ट गर्ने कुराहरू विवरण 10 समय आउँदाखेरि पनि यो विवरण तपाईँहरूले पनि पढ्नु भएको छ। सायद म त्योतिर जाँदिनँ, तर म 19 पदमा फेरि तपाईँहरूलाई लैजान्छु। अनि यहाँ हेर्नुहोस्, 19 पदमा चाहिँ के भनेको छ भने, साँझमा ती स्वर्गदूतहरू सदोममा आए। त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत गरी भने, हजुर कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यही रात बिताउनुहोस्। तपाईँहरू आफ्नो पाउ धुनुहोस् र बिहान सबेरै उठेर जानुहोस्। उनीहरूले भने, आहा, हामी बाहिरै चोकमा नै सुत्नेछौँ।
तिनले उनीहरूलाई ज्यादै ढिपी लगाएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लगेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमिर नहालेको रोटी बनाएर उनीहरूको सामुन्ने राखिदिए र उनीहरूले खाए। यहाँ चाहिँ के भइरहेको छ भने अब्रामको घरमा चाहिँ त्यही स्वर्गदूत नै अनि त्यही स्वर्गदूत नै अनि त्यही परमेश्वरले चाहिँ अब्रामको घरमा आउँदाखेरि चाहिँ अतिथि संस्कार अब्रामले गर्दाखेरि चाहिँ सजिलैसँग एक्सेप्ट गरिएको छ। तर यहाँ चाहिँ हेऱ्यो भने चाहिँ जब लोतको घरमा चाहिँ पुग्यो नि त, तर लोतको घरमा पुग्दाखेरि चाहिँ स्वर्गदूतहरूले चाहिँ के भनेको छ त, हामी यही चोकमा नै बस्छौँ, हामी जाँदैनौँ भनेर चाहिँ सजिलैसँग इन्कार गरे, सजिलैसँग चाहिँ उहाँहरूले मान्नु भएको छैन। तर हामीले अब्रामको घरमा चाहिँ हेऱ्यौँ भने स्वर्गदूत स्वयं आएर चाहिँ एकदम खुसी साथ एक्सेप्ट गरेको छ भने चाहिँ लोतको घरमा आउँदाखेरि चाहिँ एक्सेप्ट गरिएको छैन। अनि फेरि लोतको एउटा चाहिँ उसको एउटा राम्रो बानी चाहिँ के भयो भने उहाँले चाहिँ ढिपी गरेर चाहिँ परमेश्वर दूतहरूलाई चाहिँ आउनुहोस् आउनुहोस्, मेरो घरमा चाहिँ सब तपाईँलाई स्वागत छ, त्यत्तिकै नजानुहोस् भनेर चाहिँ ढिपी गरेको हामी पाउँदछौँ। र ढिपी गरेर चाहिँ के भएको छ त, बल्ल तल्ल ढिपी गरेर बिन्ती गर्दाखेरि चाहिँ अनि त्यो स्वर्गदूतहरू चाहिँ अब्रामको चाहिँ लोतको घरमा चाहिँ हामी गएको भेट्दछौँ। यहाँ हेऱ्यौँ भने हामीले 18 पदमा हेर्दाखेरि चाहिँ अब्रामलाई चाहिँ भेट्नुको उद्देश्य चाहिँ एउटा आशिष लिएर आएको छ भने चाहिँ यहाँ 19 पदमा लोतलाई भेट्नका लागि, लोतलाई चाहिँ जब भेट्न आएको छ नि उसको जीवनमा चाहिँ एउटा सन्देश के लिएर आएको छ भने चाहिँ तिमीहरूमा चाहिँ न्याय आउँदैछ है, सोदोम गमोरामा चाहिँ न्याय आउँदैछ भनेर सन्देश ल्याउँदैछ भने यता चाहिँ अब्रामको जीवनमा चाहिँ आशिष ल्याउँदैछ भने यतापट्टि लोतको जीवनमा हामीले हेर्दै गऱ्यौँ भने चाहिँ न्याय आएको हामी यहाँ पाउँदछौँ। हामी त्यसै गरी म पढ्दै जानेछु। उनीहरू सुत्न अघि सोदोम सहरका के युवा के बुढो एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोतको घर रिङ्गै घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ। अनि 6 पदमा भनिएको छ, लोत ढोका बाहिर तिनीहरू कहाँ गएर ढोका चाहिँ आफ्नो पछिल्तिर थुनिदिए र तिनीहरूलाई भने, हे मेरा दाजुभाइ हो, कृपा गरी यो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएको मेरा दुई छोरीहरू छन्, बरु म तिनीहरूलाई नै तपाईँ कहाँ बाहिर ल्याइदिनेछु। तपाईँहरूको इच्छा अनुसार तिनीसँग व्यवहार गर्नुहोस्, तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरा छत्रमुनि आएका मेरा पाहुना हुन्। यहाँ चाहिँ हामी के पाउँदछ भने सोदोमको मानिसहरू चाहिँ के बुढा के युवक अनि के सब जम्मै नछोडी चाहिँ त्यहाँ लोतको घरमा आएर चाहिँ घर रिङ्गै घेरेर चाहिँ के भनिएको छ त, लोतलाई बोलाएर भने कि तिमीसँग आएको मानिस कहाँ छन्, त्यसलाई चाहिँ यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीसँग चाहिँ भोग गरौँ भनेर यहाँ चाहिँ भनिएको छ। कस्तो अचम्मको छ है। अब हामी भएको भए अब मानिसको रूपमा आउँदाखेरि चाहिँ, मानिसको स्वरूपमा आउँदाखेरि चाहिँ पाहुनालाई चाहिँ अतिथि संस्कार गर्ने सबै कुरा गर्ने हुन्छ। तर सोदोमको मानिसहरू चाहिँ कस्तो एकदम भ्रष्ट भइसक्यो। उनीहरू चाहिँ पुरा के बाला के बुढा के तन्नेरी, उनीहरू चाहिँ सबैजना चाहिँ त्यहाँ सोदोम र गमोरामा भएको मानिसहरू चाहिँ पुरै भ्रष्ट थियो। जब स्वर्गदूत त्यहाँ पुगेको छ, स्वर्गदूतसँग नै चाहिँ उनीहरूले के भनिरहेको छ झन् अझ पनि ती मानिसहरूलाई चाहिँ हामी कहाँ ल्याऊ, हामी चाहिँ तिनीहरूसँग सम्भोग गर्नु पर्यो भनेर यहाँ चाहिँ भनिरहेको पाउँदछौँ। साँच्चै नै कतिसम्मको भ्रष्ट होला है सोदोम गमोराको मानिसहरू। कतिपय अवस्थाहरूमा चाहिँ हामी पनि त्यस्तै गरेर पठाउँछ कि। यहाँ हेरौँ, सन्देश त्यही भएर चाहिँ उत्पत्ति हामी यहाँ फेरि पनि म पढ्दै जानेछु। अनि उनीहरूले के भनेको छ, अनि त्यो मानिसहरूलाई ल्याउँ भन्दाखेरि फेरि लोतले चाहिँ के भनिरहेको छ, बरु यो मानिसहरूलाई चाहिँ केही नगर्नु, बरु मेरो कुनै स्त्रीसँग चाहिँ बिहे नगरेको मेरो छोरीहरू छ, बरु मेरो छोरीहरूसँग सम्भोग गर्नु, उनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ केही नगर्नु भनेर चाहिँ यहाँ अब्रामले बिन्ती अनि बिसाएको कुराहरू पनि हामी पाउँदछौँ। अब्राम चाहिँ कस्तो मानिसहरू, लोत चाहिँ कस्तो मानिसहरूको बिचमा चाहिँ बसेको छ भन्दाखेरि चाहिँ त्यो सबै भ्रष्ट भएको मानिसहरूको बिचमा जुन चाहिँ ऊ बसेको छ, यतिसम्म भ्रष्ट थियो कि उनीहरू स्वर्गदूतलाई समेत चाहिँ नचिन्ने मानिसहरू एकदम भ्रष्ट भएको कुराहरू हामी पाउँदछौँ। साँच्चै नै। अनि सोदोम र गमोराको चाहिँ जुन आवाज चाहिँ स्वर्गमा चाहिँ त्यो मानिसहरू चाहिँ भ्रष्ट भएको छ भनेर जुन आवाज चाहिँ स्वर्गमा आएको थियो र स्वर्गमा आएको आवाज चाहिँ सही हो कि झुटो हो भन्नलाई चाहिँ जब स्वर्गदूत र परमेश्वर आउनुभयो तर त्यो चाहिँ के भएको छ यहाँ आएर चाहिँ त्यो कुरा चाहिँ सही साबित भएको छ। जुन स्वर्गमा चाहिँ त्यो आवाज पुगेको थियो त्यो कुरा चाहिँ अनि सही साबित भएको छ। त्यसकारण चाहिँ यहाँ 9 पददेखि हामी हेऱ्यौँ भने चाहिँ तर तिनीहरूले भने पछि हट, अनि तिनीहरूलाई भने हामीसँग बसोबास गर्न आएको यो मानिस अब हाम्रो न्यायकर्ता हुन खोज्दो रहेछ, अब उनीहरूलाई भन्दा तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटे र ढोका फोड्नलाई अघि बढे। तर भित्रका ती दुई मानिसहरूले आफ्ना हात बढाएर लोतलाई तानी आफू कहाँ घरभित्र हुलेर ढोका थुनिदिए। उनीहरूले घरको ढोकानिर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धो पारिदिएको। यहाँ हामी चाहिँ के पाउँदछौँ भने चाहिँ यो पहिलो न्यायको रूपमा चाहिँ अनि स्वर्गदूतहरूले चाहिँ त्यहाँ भएका सम्पूर्ण मानिसहरूलाई चाहिँ अन्धो तुल्याएको हामी पाउँदछौँ। साँच्चै नै त्यहाँका मानिसहरू चाहिँ एकदम भ्रष्ट भएको, एकदम उनीहरूको विचार चाहिँ भ्रष्ट भएको कारण चाहिँ अनि त्यो समयमा चाहिँ अनि परमेश्वरले चाहिँ तिनीहरूको जीवनमा चाहिँ एउटा पहिलो न्याय चाहिँ उनीहरूलाई चाहिँ अन्धो पारेको अवस्था हामी पाउँदछौँ। अनि 12 पददेखि लिएर हामी 15 पदसम्म हेऱ्यौँ भने चाहिँ म यहाँ पाठ गरिराख्ने छैन, समय थोरै छ जस्तै लाग्यो। यहाँ हेर्दै गर्दाखेरि चाहिँ के भनेको छ त, अनि सोदोम र गमोरामा त्यस्तो नाश अब विनाश हुनै लाग्दाखेरि चाहिँ परमेश्वरका दूतले चाहिँ के भनेको छ भने अब यो सहर चाहिँ नष्ट हुन लागिरहेको छ, तिम्रा चाहिँ छोरीहरू अथवा तिम्रा ज्वाइँहरू को को कति छन्, नातेदारहरू जति छन् तिमीले चाहिँ यो ठाउँबाट लिएर गइहाल, किनकि यो ठाउँमा चाहिँ परमेश्वरले चाहिँ नाश गर्न खोजिरहेको छ भनेर चाहिँ परमेश्वरले हामी भनेका पाउँदछन्। अनि 13 पदमा गएर चाहिँ हामी पाउँदछौँ कि किनभने हामी यस ठाउँलाई चाहिँ नष्ट पार्नेछौँ, किनकि यहाँका मानिसका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको भनेर चाहिँ यहाँ हामी पाउँदछौँ। यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ यस ठाउँबाट गइहालौ, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरू त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ, तिम्री पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ भनेर यहाँ स्वर्गदूतहरूले चाहिँ उनीहरूलाई चाहिँ एउटा सन्देश दिएको छ। हामी हेऱ्यौँ भने चाहिँ समय कस्तो छ त, अब्रामको निम्ति एउटा समय आएको थियो। ऊ अब्रामको समयमा चाहिँ के छ भने चाहिँ एकदम यति धेरै समय छ कि त्यो आशिष पाउनलाई चाहिँ। तर लोतको समयमा हेऱ्यौँ भने चाहिँ उसलाई चाहिँ एकदम हतार, निराश अनि छिटो गर छिटो गर चाहिँ यो समय चाहिँ यो ठाउँ चाहिँ भस्म हुन लागेको छ, तिमीहरूले चाहिँ छिटो गरेर जाऊ भनेर चाहिँ यहाँ भनिरहेको छ। यहाँ हेऱ्यौँ भने चाहिँ अनि लोतको ज्वाइँहरूलाई लोतले पनि अनि जब लोतको ज्वाइँहरूलाई पनि यो सन्देश भयो कि अब धर्मी होस् या दुष्ट होस्, तर उनीहरूलाई बचाउको लागि समय दिँदा र परमेश्वरले चाहिँ यो ठाउँबाट गइहाल भनेर जब ज्वाइँहरूलाई पनि त्यसो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ के गरेको छ त, यो ठट्टा गरेको छ। उनीहरूलाई चाहिँ ठट्टा गरेको लागेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ चिनेको नचिनेको जस्तै गरेर चाहिँ भनेको हामी पाउँदछौँ। अनि भनेको छ कि आतुरी गरेर चाहिँ तिमीहरू यो ठाउँबाट चाहिँ भागिहाल भन्दाखेरि पनि चाहिँ हामी 16 पदमा गएर हेर्छौँ भने चाहिँ तब तिनले आलटाल गरिरहे, तब ती मानिसहरूले तिनका तिनका, तिनकी पत्नीका र दुवै छोरीका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीमाथि थियो। कस्तो अचम्मको कुरा के छ भने जब यो सहरमा चाहिँ विनाश आउँदैछ, यो सहर चाहिँ नष्ट गर्न खोजिरहेको छ, तर उनीहरू चाहिँ के भएको छ, लोतको परिवार त झन् अझ यो ठाउँमा आगो र गन्धक आउँदैछ भनिरहेछ, उनीहरू चाहिँ एकदम अल्टल गरेर चाहिँ झन् अल्मलिरह्यो। अनि परमेश्वरको कृपा उनीहरूमाथि भएको कारण चाहिँ स्वर्गदूतहरूले चाहिँ उनीहरूको हातलाई चाहिँ तानेर चाहिँ लगेको अवस्थामा पनि हामी पाउँदछौँ। त्यसै कारण चाहिँ त्यो लोतको परिवारलाई चाहिँ यसरी हामी लगाएर चाहिँ त्यो ठाउँबाट चाहिँ उनीहरूलाई बचाएको हामी पाउँदछौँ। अनि यो पदलाई म चाहिँ पढिराख्ने छैन, तपाईँहरूलाई पनि यो पद एकदम कण्ठ छ होला। अनि 24 पदमा चाहिँ तब परमप्रभुले चाहिँ सदोम र गमोरामाथि चाहिँ आकाशबाट आगो र गन्धक वर्षाउनु भयो अनि त्यसपछि चाहिँ त्यो सहर हामी नष्ट भएको पाउँछौँ। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। तर लोतकी पत्नी पछाडि फर्केर हेरिन् र तिनी नुनको थामो भइन् भनेको छ। यहाँ के छ त, जब लोतको पत्नी चाहिँ नुनको थामा भइन् भनेर, आखिर लोतको पत्नी चाहिँ किन नुनको थामो भइन् त? उसले चाहिँ परमेश्वरले चाहिँ भनेको थियो तिमीहरू बेसी कहीँ कतै नरोक्नु, पछाडि नफर्किनु भनेको थियो। तर लोतको पत्नी चाहिँ ऊ एकदम पछाडि फर्किनलाई बाध्यता भयो। आखिर के थियो त त्यस्तो सदोम र गमोरामा चाहिँ उहाँ चाहिँ त्यो लोतको पत्नी चाहिँ पछाडि फर्किनलाई चाहिँ, किनकि परमेश्वरले चाहिँ भनेको थियो कि परमेश्वरले चाहिँ पछाडि नफर्किनु भनेको थियो। तर लोतको पत्नीले चाहिँ परमेश्वरको जीवन दिने कुरालाई चाहिँ नसोचिकन, विचार नगरिकन चाहिँ ऊ चाहिँ सदोम र गमोरालाई चाहिँ सदोम र गमोरालाई चाहिँ हेर्नलाई चाहिँ ऊ फर्क्यो। अनि उसलाई चाहिँ के भएको छ, ऊ चाहिँ नुनको थामो भएको छ। आज त्यहाँ हेऱ्यौ भने सदोम र गमोरा चाहिँ नाश हुँदाखेरि आगो र गन्धक चाहिँ परमेश्वरले बर्साउँदाखेरि चाहिँ कसैले अनुग्रह पाएको थिएन, तर लोतको परिवारले चाहिँ अनुग्रह पाएको थियो। लोतको परिवारले अनुग्रह पाउँदा पाउँदै पनि तर परमेश्वरको वचनलाई उनीहरूले अनुग्रहको समयलाई चाहिँ चिन्न सकिरहेको थिएन। हामीले हेर्छौँ भने लोतको पत्नीले चाहिँ त्यो अनुग्रहलाई, त्यो जुन समय चाहिँ जुन स्पेसल चाहिँ उनीहरूको परिवारलाई मात्रै थियो, तर के गर्यो लोतको पत्नीले चाहिँ जुन उनीहरूको जीवनमा पाएको अनुग्रहको समयलाई चाहिँ नचिनेको कारण चाहिँ ऊ चाहिँ नुनको थामो भयो। जुनमा चाहिँ नुनमा चाहिँ कुनै जीवन नभएको कारण चाहिँ उसले चाहिँ आखिर मृत्यु नै रोजेको हामी पाउँदछौँ। र यसै गरी हामी यसै पदमै हामी पढ्दै गयो भने चाहिँ जब लोत चाहिँ त्यो ठाउँबाट गएर चाहिँ एउटा सोअर भन्ने ठाउँमा गएर त्यहाँ बसेको छ। अनि यहाँ एक दिन जेठीले कान्छीलाई भने हाम्रो बुबा चाहिँ वृद्ध हुनुभएको छ र संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा कुनै मानिस छैन, यसैले अब हामी आफ्ना बुबालाई मद खुवाएर उहाँसित सुतौँ र आफ्ना पिताबाट सन्तान खडा गरौँ भनेर भनिएको छ। यहाँ कस्तो अचम्मको कुरा के छ भने चाहिँ एउटा लोतले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ गुमाएको छ अनि आफ्नो दुई छोरीहरू पनि छन्, तर दुई छोरीहरूले पनि के भनिरहेको छ त, आफ्नो चाहिँ बुवाबाट चाहिँ एउटा सन्तान खडा गर्ने, एउटा व्यभिचार गर्ने कुराहरू चाहिँ यहाँ भनिएको छ। साँच्चै नै लोतको मिस्टेक के थियो त? यदि लोत चाहिँ परमेश्वर, लोत धर्मी जन थियो भने यदि लोतले चाहिँ परमेश्वरको चाहिँ प्रेम, निगाह प्रेम अनि डर भए चाहिँ यदि लोतको जीवनमा थियो भने, यदि लोतले चाहिँ आफ्नो परिवारलाई चाहिँ परमेश्वरको डर भएमा अनि परमेश्वरको चाहिँ प्रेमको बारेमा यदि परिवारलाई चाहिँ सिकाएको भए उसको पत्नी पनि नुनको थामो हुने थिएन, उनीहरूले चाहिँ अनुग्रहको समयलाई चाहिँ गुमाउने थिएन। तर के भयो त, लोतको मिस्टेक के थियो भने लोतले चाहिँ आफ्नो परिवारलाई चाहिँ परमेश्वरको बारेमा चाहिँ नसिकाएको कारण अनि परमेश्वरको डर अनि भयमा चाहिँ नहिँडाएको कारण चाहिँ उसले चाहिँ आफ्नो श्रीमतीलाई पनि गुमाएको हामी पाउँदछौँ। साँच्चै यदि लोतले चाहिँ आफ्नो श्रीमतीले चाहिँ परमेश्वरको वचनलाई अनि परमेश्वरको व्यवस्थालाई अनि परमेश्वरको डरलाई अनि प्रेमलाई चाहिँ सिकाएको भए अनि उनीहरू सँगसँगै हिँड्दाखेरि, यदि उनीहरू सँगसँगै हिँड्दा सदोम र गमोरामा चाहिँ सँगसँगै हिँड्दाखेरि यदि उनीहरू सँगसँगै भएको भए, यदि श्रीमती चाहिँ यदि फर्किन नै खोजेको भए लोतले चाहिँ के भन्थ्यो, फर्किनु हुन्नै, हामी सँगै जानुपर्छ भनेर। यदि त्यो टाइममा चाहिँ उसले आफ्नो श्रीमतीलाई चाहिँ त्यो ढक गएको भए सायद नुनको थामो बन्ने थिएन होला। तर चाहिँ लोतले चाहिँ आफ्नो श्रीमतीलाई अनि बच्चाहरूलाई चाहिँ परमेश्वरको व्यवस्था अनि परमेश्वरको डर अनि भय नसिकाएको कारणले गर्दा चाहिँ यहाँ के भइरहेको छ त, आफ्नो बाउलाई चाहिँ अनि बाउबाट चाहिँ एउटा सन्तान खडा गर्ने जस्तो अनि व्यभिचारी गर्ने कुराहरू जस्तो, अनि आखिर लोत चाहिँ आफ्नै छोरीबाट हामी पापमा फसेको कुरा हामी यहाँ पाउँदछौँ। साँच्चै नै आज कतिपय हामी मानिसहरू पनि छौँ, हामी पनि कति हामीलाई चाहिँ अहिले परमेश्वरले चाहिँ कतिपय मानिसहरूले चाहिँ प्रभुलाई येशूलाई हामीले चिन्न सकिरहेका छैनौँ, तर हामीलाई चाहिँ परमेश्वरको विशेष अनुग्रह अनि उहाँको चुनाव भएको कारण चाहिँ आज हामीलाई चाहिँ उहाँको अनुग्रहको कारण चाहिँ आज हामी चाहिँ जिउँदो र जीवित परमेश्वरलाई चिन्न सकेका छौँ। तर कतिपय मानिसहरू हेर्छौँ भने हामीले कुनै मानिसहरू अझै पनि मूर्तिहरूलाई पुजिरहेको, ढोकिरहेको र उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ चिन्न सकिरहेका छैनन्। तर हामीलाई चाहिँ परमेश्वरले एउटा अनुग्रह अनि एउटा प्रेम दिनुभएको कारण चाहिँ हामी चाहिँ एउटा जिउँदो र जीवित परमेश्वरलाई चिन्न सकेका छौँ। त्यसकारण चाहिँ यदि हाम्रो अब दोस्रो आगमन हुँदाखेरि पनि यदि हामीले चाहिँ हाम्रो अनुग्रहको समय चाहिँ यदि बचाउको समय अनि जीवन र मृत्यु रोज्ने समय चाहिँ हामीले चिन्न सकेन भने चाहिँ जसरी चाहिँ लोत चाहिँ एकदम लोतको विनाश जस्तो भएको छ, त्यो हाम्रो जीवनमा पनि हुन सक्छ। त्यही कारण चाहिँ हामीले यो पाठबाट चाहिँ एउटा अब्राहमको र लोतको जीवनबाट चाहिँ हामीले के सिक्न सक्नुपर्छ भने अब्राहमको जीवनमा पनि सन्देश आएको थियो र अनि फेरि लोतको जीवनमा पनि सन्देश आएको थियो। तर के भयो त, लोतले चाहिँ परमेश्वरको अनुग्रहको समयले चिनेन अनि परमेश्वरको जीवन अनि परमेश्वरबाट पाउने न्यायमा चाहिँ ऊ परेको छ। तर अब्राहमको जीवनमा चाहिँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिएको छ। साँच्चै नै भन्यो भने अब्राहमको जीवनमा पनि सबै कुरा चाहिँ अनि हेऱ्यौँ भने चाहिँ अब्राहमको जीवनमा नि के छ भने एकदम निराशा छ। 90 वर्षसम्म चाहिँ बच्चा नपाउनु अनि फेरि उसको शरीरलाई हेऱ्यो भने चाहिँ शरीर पुरै बुढा अथवा बुढी भइसकेको। तर के भने त उसले चाहिँ अब्राहमले चाहिँ आफ्नो शरीरलाई हेरेन, आफ्नो परिस्थितिलाई हेरेन, आफू कस्तो छु हेरेन। तर के भएको छ, अब्राहमले चाहिँ म जस्तो छु, म जस्तो अवस्थामा छु, तर सबै कुरा परमेश्वरमा चाहिँ सम्भव छ भनेर चाहिँ उसले चाहिँ जुन परमेश्वरले भन्नुभएको थियो तिम्रो चाहिँ एकजना छोरा हुनेछ भनेर, उहाँले चाहिँ त्यो अब्राहमले चाहिँ त्यो कुरालाई स्वीकार गरेको छ र त्यो कुरा हुनलाई चाहिँ अनि अब्राहमले चाहिँ साथ दिएको छ। उसले चाहिँ आफ्नो शरीरलाई हेरेन, तर परमेश्वरमा सबै भरोसा अनि सबै कुरा चाहिँ सबै परिस्थितिलाई चाहिँ उसले चाहिँ के गरेको छ, परमेश्वरमा भर परेको छ। शब्दले भन्छ छोरो जन्माउँछ, तर के भन्छ, शरीर भन्छ, अनि पृथ्वीमा चाहिँ त्यो कुनै कुराको जीवनै नहुने। अनि यो हामीलाई पनि कतिपय अवस्थामा त्यस्तै हुन्छ। साँच्चै नै भन्यौँ भने पृथ्वीमा चाहिँ कुनै कुरा असम्भव छ, पृथ्वीमा जीवन नहुने कुरामा चाहिँ स्वर्गका लागि अनि परमेश्वरको लागि चाहिँ जीवन छ। साँच्चै नै त्यसै कारण अब्राहमले चाहिँ अनि परमेश्वरलाई रोजेको कारण चाहिँ अनि परमेश्वरलाई चाहिँ परमेश्वरमा विश्वास गरेको कारण चाहिँ अब्राहमको जीवनमा हामी पछि हेर्दै गयो भने उसको जीवनमा धेरै आशिष आएको र त्यही अब्राहमकै वंशबाट चाहिँ प्रभु येशू ख्रीष्ट पनि जन्मनु भएको हामी पाउँदछौँ। तर के भयो त, हामी निराशको कुरा के भयो भने लोतको परिवारबाट चाहिँ उनीहरूले चाहिँ अनुग्रहको समयलाई नचिनेको कारण चाहिँ उनीहरूले मौकालाई नचिनेको कारण चाहिँ उनीहरू चाहिँ न्यायमा परेको छ र न्यायमा परेर मात्रै होइन, तर उनीहरूले चाहिँ परमेश्वरको अनि वचन अनुसार अनि परमेश्वरको डर अनि भयमा नहिँडेको कारण गएर पछि गएर चाहिँ लोतको चाहिँ एउटा इतिहास नै त्यहाँबाटदेखि चाहिँ लोतको जीवनमा एकदम निराश, उसको जीवनमा चाहिँ एकदम परमेश्वरले धर्मी तुलाएको व्यक्ति पनि त्यहाँबाट गिरेर चाहिँ एकदम जिरो अवस्थामा भएको हामी पाउँदछौँ। कतिपय अवस्थाहरूमा हामीलाई पनि परमेश्वरले अनुग्रह दिएको छ र हामी के भन्छौँ भने हामी क्रिस्चियन हो, हामी जे पनि गर्दा हुन्छ भन्ने सोच त्यो हामीमा पनि हुन सक्छ। तर कतिपय अवस्थाहरूमा के भएको छ त, यहाँ पनि हेऱ्यौँ भने चाहिँ लोतको परिवारलाई चाहिँ त्यो सदोम र गमोराबाट, गमोराको त्यो जुन आगो र गन्धकबाट चाहिँ उनीहरूलाई बचाएर राखेको छ। तर के भएको छ त? त्यहाँ सदोम आगो र गन्धकबाट बचाए तापनि तर त्यहाँ भएको पाप, सदोम र गमोरामा भएको पापबाट चाहिँ उनीहरूले छुटकारा पाएको छैन। किनकि उनीहरूसँग सदोम र गमोराको पापबाट चाहिँ उनीहरू छुटकारा पाएको भए त यदि लोतको श्रीमती पछाडि फर्केर हेर्ने थिएन। लोतको श्रीमतीको चाहिँ के थियो भने उसले चाहिँ जीवनलाई नरोजिकन उसले चाहिँ सदोम र गमोरातिर फर्क्यो। किन फर्क्यो त आखिर? किन भन्दाखेरि चाहिँ लोतको पत्नी चाहिँ उसको त्यो सदोम र गमोरामा चाहिँ घरदेखि लिएर सम्पूर्ण अब हुन्छ नि भेडा बाख्रादेखि लिएर सम्पूर्ण कुरा त्यही भएको कारण चाहिँ उनलाई चाहिँ त्यो ठाउँ छोड्नलाई चाहिँ एकदम मन उ भइरहेको थियो। जब परमेश्वरले भन्नुभयो त्यो ठाउँलाई छोड भन्दाखेरि चाहिँ उनीहरू चाहिँ आलटाल गरेर एकदम अनि अल्झेर बसेको छ। किन अल्झेर बस्यो त भन्दाखेरि उनीहरूलाई चाहिँ परमेश्वरको डर भए अनि परमेश्वरको न्याय भन्दा नि उनीहरूलाई चाहिँ त्यो संसारको थोकहरू चाहिँ एकदम प्यारो भएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यदि परमेश्वरले हामीलाई पनि अनुग्रह दिएको छ र परमेश्वरले अनुग्रह दिँदा दिँदै पनि हामीलाई चाहिँ यदि परमेश्वरले एक दिन हामीलाई पनि यो संसारलाई छोड भन्दाखेरि हामी पनि के लोतको पत्नी जस्तै संसारलाई हेरिराख्ने अनि संसारका यथावत थोकहरूमा चाहिँ आलटाल गरेर बसिरह्यो भने के हामी फेरि पनि दोस्रो आगमन हुँदाखेरि के हामी फेरि जान सक्छौँ? के अनुग्रहको समयलाई हामीलाई चिन्न सक्छौँ भन्ने यो प्रश्न चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ हुन्छ। किनकि परमेश्वरको योजना के हो भने हामी यो स्थानमा, यो संसारमा हामी चाहिँ क्षणिक समयको लागि आएका छौँ। यो संसारको थोकहरू चाहिँ क्षणिकको लागि हो, तर हामीलाई चाहिँ परमेश्वरले चाहिँ स्वर्गको स्थानहरूमा चाहिँ हामीले राख्नु भएको छ। त्यसै कारण चाहिँ हामीलाई के भन्छौँ भने हाम्रो जीवनमा चाहिँ जति हामीलाई चाहिँ जसरी लोतको परिवारलाई चाहिँ सदोम र आगोको सदोममा भएको आगो र गन्धकबाट बचाए जस्तै साँच्चै नै परमेश्वरले हामीलाई पनि त्यो दोस्रो आगमन हुँदाखेरि धर्मी होस् या दुष्टजन होस्, तर परमेश्वरले चाहिँ हामीलाई आवाज दिनुहुन्छ। आवाज दिँदा हुँदाखेरि अनुग्रहको समयलाई, उहाँको समयलाई चाहिँ हामीले चिन्नु सक्नुपर्ने कुराहरू हामीले यो पाठबाट चाहिँ सिक्न सक्छौँ। साँच्चै नै भनौँ भने म तपाईँहरूसँग मेरो जीवनका कुनै टेस्टिमोनीहरू म भन्न चाहन्छु। म नि परमेश्वरलाई नचिन्नुभन्दा अगाडि चाहिँ म नि एकदम यति धेरै निराशामा थियो। म नि एकदम धेरै एकदम यस्तो अवस्थाबाट भएर गएको थिएँ कि मसँग कुनै विकल्प नै थिएन। म चाहिँ अनि संसारमा हुँदाखेरि यति धेरै निराशामा, यति धेरै चिन्ता अनि फिक्रीमा, अनि संसारको थोकले चाहिँ के गराउँछ भने अनि जुन कुरा हामीले चाहिँ हाम्रो निम्ति हुँदै होइन त्यही कुराहरूमा चाहिँ हामी पक्रिराख्ने अनि ढिपी गर्ने। अनि त्यसै गर्दाखेरि चाहिँ मैले परमेश्वरलाई चाहिँ नचिन्नुभन्दा अगाडि चाहिँ म संसारमा चाहिँ यस्तो जीवन जिइरहेको थियो। अहिले म तपाईँहरूको बिचमा भन्न पनि म आफैले आफैलाई चाहिँ म एकदम के हो, किन मैले चाहिँ परमेश्वरलाई चाहिँ त्यो समयमा नै चिनेन। यदि म त्यो समयमा, यदि म गिर्नुभन्दा अगाडि नै अनि म त्यो पापमा फस्नुभन्दा अगाडि नै यदि परमेश्वरलाई चाहिँ मलाई चुन्नु भएको भए सायद म त्यो गल्तीलाई चाहिँ दोहोऱ्याउने थिएन होला, अनि म चाहिँ त्यो अवस्था भएर जाने थिएन होला जस्तै लागेर म अहिले चाहिँ परमेश्वरलाई चाहिँ प्रश्न गर्छु कि अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ यदि त्यो समयबाट तिमीलाई अनि मैले अनि परमेश्वरले भन्नुहुन्छ कि हामी सबैलाई चाहिँ म तिमीले चाहेको समयमा होइन तर मैले चाहेको समयमा चाहिँ काम गर्छु भन्नुहुने परमेश्वर हुनुहुन्छ। साँच्चै नै म चाहिँ यति संसारमा यति धेरै फसिरहेको थिएँ, यति धेरै पापमा अनि यति धेरै पापमा फसिरहेको थिएँ कि संसारमा चाहिँ अब जीवन नै छैन जस्तै लाग्थ्यो। अनि मैले चाहिँ कति 3-4 चोटि त एकदम सुसाइड गर्ने कोसिस गर्यो होइन, अनि सुसाइड गर्न खोज्ने, अनि तर परमेश्वरको अनुग्रह अनि परमेश्वरको प्रेम मेरो जीवनमा भएर होला म सुसाइडहरू गर्न अनि उहाँले चाहिँ त्यो ठाउँमा रोक्नुभयो। जब म चाहिँ अनि नेपालमा चाहिँ मेरो बस्ने एकदम अवस्था अनि बस्नै नसक्ने अवस्था भएपछि चाहिँ मैले अन्तिम विकल्पको रूपमा चाहिँ अब चाहिँ म विदेश गएर चाहिँ म त्यही ठाउँमा चाहिँ त्यहीँ सेटल भएर त्यही बस्छु, म नेपाल चाहिँ कहिले नै फर्किँदैन, किनकि यो ठाउँमा म बस्न सक्ने अवस्था मेरो छैन, किनकि मेरो भएको सबै इज्जत गइसकेको, अनि फेरि म चाहिँ यो ठाउँमा बस्नै नसक्ने अवस्था जस्तै भएर मैले चाहिँ के सोचेँ भने अनि म चाहिँ बाहिर जाने भनेर त्यो सोच्यो। तर परमेश्वरको अनि म हुन त मैले चाहिँ परमेश्वरलाई चाहिँ नेपालमा हुँदाखेरि चाहिँ सुसमाचार त सुनेको थिएँ, तर मैले चाहिँ विश्वास गरेको थिएन, किनकि म हिन्दू परिवारबाट भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ हिन्दूका देवी देवताहरू लगायत हरेक कुरालाई पुज्ने, हरेक कुरालाई ढोग्ने गर्थ्यो। तर ती मूर्तिहरूले चाहिँ मेरो आवाजलाई सुन्दै सुनेन, अनि ती मूर्तिहरूमा मैले कुनै शान्ति पनि पाएन। मैले उनीहरूको लागि कति आज व्रत बस्नुपर्छ भनेर बिहानदेखि बेलुकासम्म केही नखाएर पुरै उ गरेर व्रत बस्यो, शान्ति खोजेँ, तर मैले कहीँ कतै पाएन। अनि यदि तिनीहरूले चाहिँ अनि मलाई चाहिँ एकदम शान्ति पाउँछ होला भन्दै हरेक कुरामा धाएँ, तर मलाई चाहिँ कहीँ कतै पनि शान्ति पाएन। घर परिवारबाट मेरो जीवनमा यति धेरै टर्चर भइसकेको थियो, अनि बाहिरी रूपमा मलाई यति धेरै टर्चर थियो कि म अब बाँच्न सक्ने स्थिति नै छैन। अनि कतिचोटि मैले सुसाइड गर्ने खोज्दाखेरि कुनै कुनै बेला मैले चाहिँ कुनै सायद मेरो मम्मीले चाहिँ त्यो टाइममा एक कल फोन नगरेको भए सायद म सुसाइड गरेर मरिसक्थेँ पनि होला। तर उहाँले चाहिँ फोन गरेर भन्नुभयो, मैले जीवन दिएको हुँ तिमीलाई, अब मेरो हक लाग्छ भन्ने त्यस्तै कुराहरू गरेर म चाहिँ एकदम धेरै उ भएँ होइन। अनि त्यहाँबाट चाहिँ अनि मैले चाहिँ सबै कुरा त्यही बिर्सेर अनि जब मलाई चाहिँ एउटा दाइले चाहिँ अनि पुरानो करारको एउटा छोटो बाइबलको पुस्तक उहाँले चाहिँ मलाई दिनुभयो। अनि मैले चाहिँ त्यो वचनमा त्यो बाइबल पढ्दै गर्दाखेरि चाहिँ मेरो मनमा चाहिँ एकदम यति धेरै हौसला आयो कि अनि त्यही एउटा पद थियो, अनि मत्ती 7:7 अनि 8 पदमा चाहिँ माग तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति ढोका उघारिनेछ भनेर चाहिँ उहाँको त्यो वचनलाई चाहिँ म ढिपी गरेर मागिरहेँ। परमेश्वर तपाईँ चाहिँ दिनुहुने परमेश्वर हुनुहुँदो रहेछ। मेरो जुन हृदयमा अशान्ति छ, जुन मैले चाहिँ यो ठाउँमा यो स्थानमा चाहिँ जुन अवस्था भएर म गइरहेको छु, मलाई चाहिँ यो ठाउँबाट तपाईँले छुटकारा दिनुहोस् भनेर चाहिँ उहाँसँग प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ त्यही समयमा नै चाहिँ अनि फेसबुकमा नै मेरो हस्बेन्डसँग चाहिँ मेरो भेट भयो र उहाँ पनि क्रिस्चियन हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई चाहिँ परमेश्वरको बाटोमा हिँड्नलाई अनि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा उहाँले सिकाउनु भयो। र त्यसै अवधिमा चाहिँ म चाहिँ बाहिर गएर चाहिँ म युएईमा चाहिँ गएर अनि नेपाल बाइबल सङ्गतिमा चाहिँ मैले चाहिँ त्यहाँ गएर चाहिँ परमेश्वरलाई चाहिँ अनि सङ्गति लिँदै गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ कस्तो हुनुहुँदो रहेछ अनि के रहेछ भन्ने कुरा उहाँ त्यहीँ गएर चाहिँ मैले परमेश्वरको बारेमा चाहिँ चिनेर फेरि मैले चाहिँ त्यहीँ गएर चाहिँ बप्तिस्मा लिएँ। अनि परमेश्वरले चाहिँ के भन्नुहुँदो रहेछ त, यदि हामी चाहिँ त्यो पापबाट चाहिँ हामी चाहिँ पुरानो हामीले चाहेकै समयमा नभए तापनि तर परमेश्वरले चाहिँ जुन उहाँले चाहिँ तोकिएको समय छ, उहाँले चाहनु भएको समयमा चाहिँ हामीलाई चुन्नु भएको छ। यसै कारण तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ, तर त्योबाट चाहिँ हामीलाई फर्काएर हाम्रो पुरानो जीवनहरू, हाम्रो पुरानो अवस्थाहरूलाई चाहिँ उहाँले छोडिकन चाहिँ उहाँले चाहिँ आज हामीलाई चाहिँ एउटा नयाँ जीवन अनि एउटा नयाँ अनुग्रह चाहिँ फेरि पनि हाम्रो जीवनमा दिनुभएको छ। तर आज तपाईँ अनि मेरो जीवनमा चाहिँ उहाँले त्यो अनुग्रह दिँदा दिँदै पनि यदि पुरानो व्यवहारहरूलाई अनि फेरि पुरानो रीतिथितिहरूलाई अनि त्यो पुरानो अनि सांसारिक कुराहरूलाई चाहिँ यदि हामीले मन लगायौँ भने हाम्रो पनि अनुग्रह चाहिँ हाम्रो अनुग्रह पनि एक दिन फेरि न्यायमा अनि मृत्युमा चाहिँ परिवर्तन हुन सक्छ। त्यसकारण चाहिँ हामीले चाहिँ उहाँले दिनुभएको अनुग्रहलाई चाहिँ हामीले सही ठाउँमा प्रयोग गरेर चाहिँ उहाँको एउटा असल छोरा अनि छोरी भएर चाहिँ एक अर्काको भार उठाउने र उहाँले भन्नुभएका वचन अनुसार अनि व्यवस्था अनुसार अनि डर भएमा र परमेश्वरलाई चाहिँ प्रेम गरेर हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ यो हामीले चाहिँ लोत र अनि अब्रामको जीवनबाट चाहिँ हामीले केही पाउन सक्छौँ। साँच्चै नै। अनि परमेश्वर, म अन्त्यतिर जाँदैछु। अन्त्यमा जानुभन्दा अगाडि चाहिँ अब्रामको छोराबाट चाहिँ हेऱ्यो भने चाहिँ कति धेरै रूपमा चाहिँ आशिषै आशिष, आशिषै आशिष पाएको छ भने चाहिँ लोतको परिवार चाहिँ एउटा संसारबाट कोसिस गरेर चाहिँ जन्माउन खोजेको कारणले चाहिँ के भएको छ त, त्यो परिवारमा चाहिँ एकदम परमेश्वरले चाहिँ खेदो गरेको छ भने चाहिँ अनि हेरौँ भने अब्रामको जीवनमा चाहिँ एकदम महिमाको, अब्रामको परिवारबाट चाहिँ एकदम महिमाको कुराहरू एकदम चाहिँ भइरहेको छ। तर लोतको परिवारबाट चाहिँ के भएको छ त, उनीहरूले चाहिँ परमेश्वरका सन्तानलाई चाहिँ एकदम खेदो गरिरहेको हामी पाउँदछौँ। अनि लोतको परिवारमा चाहिँ के भएको छ त, एउटा श्रापित पुस्ता अथवा श्रापित वीर्य चाहिँ खडा भएको छ भने चाहिँ तर अब्रामको परिवारबाट चाहिँ सबै कुरामा आशिष आशिष आउँदै गएको छ। साँच्चै नै भन्यो भने चाहिँ हाम्रो परमेश्वर चाहिँ जिरोदेखि लिएर हिरो बनाउन पनि सक्नुहुन्छ र हिरोबाट चाहिँ जिरोमा चाहिँ झार्न सक्नुहुन्छ भनेर चाहिँ हाम्रो पास्टर बुवाले नि भन्नुभएको छ। हामीले हेऱ्यौँ भने चाहिँ लोतलाई चाहिँ जिरो बनाएको छ भने चाहिँ उसको आफ्नै चुनावले गर्दा चाहिँ ऊ चाहिँ जिरो अवस्थामा पुगेको छ भने अब्रामले चाहिँ परमेश्वरमा भरोसा राख्दाखेरि चाहिँ परमेश्वरमा एकदम सबै कुरा परमेश्वरमै सुम्पेको कारण चाहिँ परमेश्वरलाई चाहिँ हामी, अनि अब्रामलाई चाहिँ एउटा हिरोको रूपमा बनाएको छ भनेर चाहिँ हामी पाउँदछौँ। हुन्छ, म यो वचनलाई, छोटो वचनलाई यही राख्न चाहन्छु। अनि सबैजनालाई जय मसीह।